सर्प छोप्न जाँदा त धेरै समस्या छ। कतिपय ठाउँमा तपाईँको सर्प तल हुन्छ, माथि आफू बस्ने हो। यति डेन्जर ठाउँ छ कि दुईटा तरबालमा, नाङ्गो तरबालमा दुईटा खाली खुट्टाले टेके झैँ गरेर यो हिसाबले जाने। भन्दा त मलाई धेरैले भन्छन् यस्तो काम नगर्नु भन्छ, तर म यो काम मर्न त एक दिन अघि पछि आफ्नो काल गतिले नि मर्ने हो होइन। अब पाइलट छोराछोरी पढेर पाइलट भन्छन्, पाइलटलाई नि रिक्स छ प्लेन उडाउनको लागि भने मलाई पनि यो रिक्स त छ है।
यी हुन् चेतबहादुर सारू। सर्प उद्धारकर्ताको रूपमा आफ्नो परिचय बनाएका यिनलाई गाउँघरमा सारू कान्छा भनेर धेरैले चिन्छन्। उनको अर्को परिचय पनि छ। उनी समाजसेवी पनि हुन्। सर्प उद्धार गरेर कसैले सहयोग दिएको पैसा उनी समाजसेवामा खर्च गर्छन्। अहिले दैनिक जसो पानी परिरहेकोले सर्पको बिगबिगी बढेको बेला उनी सैनामैना क्षेत्रका जनताका लागि वरदान साबित भएका छन्। कसैले फोन गरेर बोलाइहाले उनी सर्प उद्धार गर्न पुगिहाल्छन्।
बर्खाको बेला छ, मलाई चारैतिरदेखि न दिन न रात फोन आइरहेको छ मलाई सर्पको बारेमा। तर म राति 12-1 बजे 2 बजे म जतिखेर पनि जान्छु, रात दिन भन्दैन।
साउनको 20 गते शुक्रबारको दिन दिनभरि जसो पानी परिरहेको थियो। चेतबहादुर भने सैनामैनाका विभिन्न स्थानमा सर्प देखिएको भन्दै फोन आएपछि सर्प उद्धार गर्न पुगिहाले। स्थानीय जनताले गाउँघरमा कतै सर्प देखिहाले चेतबहादुरलाई सम्झिहाल्छन्। सर्प उद्धार गरेर कसैले खुसीले सहयोग पनि दिन्छन्। सहयोगबाट आएको त्यो पैसा चेतबहादुर कहिले कपिलवस्तु पुगेर क्यान्सर पीडित बालकको लागि सहयोग दिन्छन् त कहिले सैनामैना 10 भच्कैयाकी 44 वर्षीय स्तन क्यान्सर पीडित सुमित्रा पेग्नी मगरलाई सहयोग दिन्छन्। नागपञ्चमीका दिन सहयोग आएको करिब 18,000 रुपैयाँ उनले स्तन क्यान्सर पीडित सुमित्रालाई सहयोग दिएर सबैको प्रशंसा बटुलेका छन्।
नडराउनु, म छु। राति 12-1 बजे 2 बजे भने पनि होइन म आउँछु। मेरो यो तर्फदेखि तपाईँले नानी बाबुलाई नि कापी किताब किनिदिनु होला। यस्तो कोही कहिले काहीँ केही समस्या पर्यो भने मेरो नम्बर राख्नुहोस्। म गरिब दुखीलाई 2-4 हजार 4-5 हजार त मैले जतिखेर नि म दिन तयार छु है। चाहिँ 2500 छ, यो धेरै त होइन। आँसु झार्ने होइन, आँसु झार्ने होइन, आँसु झार्ने होइन है, आँसु झार्ने होइन। ल
चेतबहादुर सर्प उद्धारका लागि सैनामैना नगर क्षेत्रमा मात्रै पनि सीमित छैनन्। केही दिन अघि साउनको 4 गते अजिङ्गर सर्प उद्धार गर्न उनी पाल्पा जिल्लाको रैनादेवी छहरा गाउँपालिका 8 तिखेचुली पाल्पासम्म पुगे। उनी केवल सर्प उद्धार मात्रै गर्दैनन्, सर्पबाट बस्ने तरिका, सर्पले गर्दा प्रकृति संरक्षणमा हुने सुधार तथा विषालु र विषालु नभएका सर्पको बारेमा पनि जनतालाई सचेत बनाउने काम गरेका छन्। आफ्नो घरको काम छाडेर समाजकै लागि समर्पित उनको योगदानको सबैले प्रशंसा गर्ने गरेका छन्। सामाजिक सञ्जालमा उनको प्रशंसा हेर्न र पढ्न लायक छ।
अब तपाईँले यति के बुझ्नुहोस् भने यो अविषालु सर्प मैले भन्दा भन्दै तपाईँ नडराउनु होला। धामन सर्पले पुच्छरले हान्यो भने हामी सुकिन्छ भन्नुभएको थियो।
थारू चौधरी थिएहरूले पनि भनेथे।
हो, चौधरीले भन्छ नि, यहाँ चौधरी कोही हुनुहुन्छ कि तपाईँहरूले झैँ सर्प सम्बन्धी मलाई जानकारी नहुँदा म पनि यसले हान्यो भने यस्तै सुकिन्छ मरिन्छ भनेर म पनि डराउँथेँ।
आफूले त्यही हो, हामी डराउँथ्यौँ हामी।
ड्याममा एकलौरो सर्पलाई हाने नि म 3 कोस पर गएर फर्केर सर्पलाई हेर्थेँ होइन होइन।
हो।
अब यो सर्पले यो फेरि साह्रै गनाउँछ है, यो सर्पले नि यसरी ल म सुक्छु है। अब खै यो खोल्नु त, यो खोल्नु त, यो माथि गरौँ ल, म सुक्छु अब। यी ल है, यो मैले हानेर पुच्छरले हानेर देखाएको छु है।
अन्त पुच्छरले हानेर सुकिन्छ भनेको छ गरे
पुच्छरले हानेर देखाएको छु है।
मानिसहरूको समाजसेवा गर्ने तरिका फरक फरक हुने गर्दछ। चेतबहादुरले सामाजिक सेवाको काम सर्प उद्धार गरेरै सुरु गरेका छन्। उनको समाजसेवाको यो तरिकाको खुबै प्रशंसा भएको छ। निस्वार्थ समाजसेवाको उनको पहिचानले एकातिर मानिसलाई ठूलो सहयोग पुगेको छ भने अर्कोतिर बिरामीले थोरै भए पनि राहतको अनुभूति गरेका छन्। हाम्रो समाजलाई अझै पनि चेतबहादुर जस्तै निस्वार्थी समाजसेवीको खाँचो छ, जसले आपतमा परेकाहरूको उद्धार पनि गरोस् र बिरामीको सहयोग पनि। साझा टेलिभिजन एचडीका लागि खबर ब्युरोको रिपोर्ट।